नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा त्यस्तो घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आज हामीले कार्यक्रममा समेटिएको घटना हो
पेशेवर युवतीको फन्दामा ठुला घरना, प्रेमको नाटक गर्दै अवैधानिक व्यापारको धन्दा, अस्लिल भिडियो बनाएर 40 लाख माग, फिरौती माग्ने गिरोह प्रहरी फन्दामा।
पूर्वी नेपाल अर्थात् प्रदेश नम्बर 1, त्यो पनि झापा जिल्ला। झापाको बिर्तामोडमा व्यापार गर्ने एकजना व्यापारीलाई भारतको दार्जिलिङकी एक युवतीले इमोमा सम्पर्क गरिन् र उनले आज भोलि गर्दै ती व्यापारीलाई माया जालमा फसाइन्। ती युवती थिइन् जिया खान। घर उनले दार्जिलिङ बताए पनि उनको खास घर थियो इलाम। उनको मायाजाल कस्तो थियो, कसरी फसाइन् व्यापारीलाई र के भयो त, हेर्नुहोस् यो रिपोर्ट।
झापा बिर्तामोडका एक व्यवसायीको नम्बरमा एक साता अघि नचिनेको नम्बरबाट फोन आउँछ। को बोल्नु भएको? व्यवसायीले प्रश्न गरे। नम्र स्वरमा महिलाको आवाज आएपछि व्यवसायीको मन लोभियो। व्यापारी ती युवतीसँग परिचय आदान प्रदान गर्न राजी भए। फोनको आधारमा भएको सामान्य चिना परिचयपछि उनीहरू सोही नम्बरको आधारमा सामाजिक सञ्जाल इमोमा जोडिन पुगे। अपरिचित युवती र ती व्यापारीको दैनिक जसो इमोमा कुराकानी हुन थाल्यो। दिन रातको कुराकानी माया प्रेममा परिणत भयो। इमोको माया झाँगिँदै गयो। उनीहरू खुलेर कुराकानी गर्न थाले। निरन्तरको सम्पर्कपछि उनीहरूको विश्वास यति छिटो बढेर जान्छ कि त्यो विश्वासको घेरा न त कसैले तोड्न सक्थे, न त कसैको चाहनामा तोडिन्थ्यो नै। उनीहरू एकअर्कालाई यति विश्वास गर्ने अवस्थामा थिए कि अब त कुनै पनि पल एकअर्का बिना बाँच्न सकिँदैन कि भन्ने भय थियो उनीहरूमा। झापाको बिर्तामोडका एक व्यापारी अनि दार्जिलिङ घर बताउने ती युवतीबीच भेट्ने कुरा हुन्छ। केही दिनमा बिर्तामोड आउने बताएकी युवती साउन 1 गते आफू बिर्तामोड आइसकेको बताउँछिन्। उनीहरूबीच साउन 1 गते नै भेट्ने कुरा हुन्छ। साउन 1 गते साँझ पख व्यापारी युवतीले बताएको लोकेसन बिर्तामोडको भद्रपुर रोडमा पुग्छन्। फोनमा कुरा गरेको र भिडियोमा हेरेको भन्दा पनि राम्री र भर्खरै जवानी चढ्दै गरेकी युवती देखेर व्यापारीको मन सम्हाल्न नसक्नुहुन्छ। झन्डै 19-20 वर्षकी ती युवतीको जवानीमा व्यापारीको नजर लाग्छ र उनै व्यापारीले ती युवतीलाई होटेल जान प्रस्ताव गर्छन्। तर किशोरीले होटेल जान इन्कार मात्र गर्दिनन्, होटेलमा असुरक्षा हुने भन्दै साथीको कोठामा जान प्रस्ताव गर्छिन्। अनि लाग्छन् दुवैजना युवतीको साथीको कोठामा। कोठामा पुग्दा कोठा खाली हुन्छ। खाली कोठामा युवतीलाई लान पाएकोमा व्यापारी आश्चर्यचकित पर्छन्। उनीहरू चुक्कुल लगाएर कोठामा बस्छन् र अश्लील क्रियाकलापमा सहभागी हुने तयारी थाल्छन्। तर व्यापारीको यौन प्यासको भित्री चाहना पुरा नहुँदै नाटकीय शैलीमा कोही व्यक्तिले उनीहरू बसेको ढोका ढकढक्याउन पुग्छ। ढोका खोल्दा हातमा छुरा बोकेका युवाले दुवैजनालाई गाली गर्दै कुटपिट थाल्छन्। प्रेमको ललिपप देखाएर कोठासम्म पुर्याएकी युवतीको वास्तविक योजनाको पर्दाफास अब हुन थाल्छ। सन्जु छेत्री भनिने सुजन शङ्करले हातमा छुरा बोकेर कोठामा पुगेका हुन्छन्। उनले नाटकीय शैलीमा दुवैजनालाई कुटपिट गर्न थाल्छन्। त्यति मात्र होइन, उनले ती व्यवसायीलाई एउटा नम्बर दिन्छन् र फोन गर्न लगाउँछन्। फोन गरेको केही समयमा नै मिराज खान नामका व्यक्ति सोही स्थानमा आइपुग्छन्। सुजनको हरकत यतिमा रोकिँदैन। मिराज नाम गरेका व्यक्ति आएपछि पनि उनले ती व्यापारीलाई कुटपिट गर्न छाड्दैनन्।
बरु युवतीलाई मिराजको हातमा थमाउँछन् र बाहिर लैजान आग्रह गर्छन्। मिराज किशोरीको साथमा जान्छन् र उनलाई सुरक्षित स्थानसम्म पुर्याएर पुनः त्यही ठाउँमा फर्किन्छन्। त्यस बेलासम्म शङ्करले ती व्यवसायीको नाङ्गो भिडियो तयार पारिसकेका हुन्छन्। सोही नाङ्गो भिडियोको आधारमा शङ्करले मिराज र ती व्यवसायीबाट 50 लाख रुपैयाँको माग गर्छन्। पैसा नदिए भिडियो सार्वजनिक गरिदिने र मारेर लास पनि गायब बनाउने धम्की दिन्छन्। त्यसबेला मिराजले 50 लाख दिन नसक्ने भन्दै 40 लाख रुपैयाँमा मन्जुरी जनाउन व्यवसायीले आग्रह गर्छन्। सोही अनुसार साउन 5 गते आइतबारभित्र 40 लाख रुपैयाँ दिने सहमति गरेर उनीहरू त्यहाँबाट छुट्छन्। नाटकीय शैलीमा फँसेका व्यवसायीको सोही दिनबाट भोकनिन्द्रा हराम हुन्छ। त्यसैको भोलिपल्टबाट व्यवसायीलाई रकमका लागि तारान्तार फोन आउन थाल्छ। समय नजिकिएसँगै आत्महत्यासम्मको सोच बनाएका ती व्यवसायी अन्ततः इलाका प्रहरी कार्यालय अनारमनीमा पुगेर सबै घटना बताउँछन्। त्यसपछि प्रहरीले अपरेसन थाल्छ र घटनाको वास्तविक पर्दाफास हुन्छ।
जुन व्यापारीको नाम हामी पनि सार्वजनिक गरिरहेका छैनौँ, उनी आत्महत्याको तयारीमा थिए। नाम सार्वजनिक हुँदा आत्महत्याकै स्थितिमा पुग्न सक्छन्। आज उनी आत्महत्याबाट बचेर बिस्तारै प्रहरीकोमा पुगे, जसले यो घटनाको पर्दाफास एकपछि अर्को गर्दै हुँदैछ। ती व्यापारीको नाम हामी पनि सुरक्षित र गोप्य राखेका छौँ। तर हनी ट्याप कसरी सुरु भयो, योजना कस्तो थियो, त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ हनी ट्यापका बारेमा, अर्थात् झापाको बिर्तामोडमा जिया खानले एकजना व्यापारीलाई फसाएको विषयमा। जिया खानले कस्तो बनाइन् योजना र उनका मतियार को को थिए, हेर्नुहोस् यो रिपोर्ट।
युवतीको हनी ट्र्यापमा फँसेका व्यवसायीलाई जब साउन 5 गतेभित्र 40 लाखको जोहो गर्नका लागि छोडिन्छ, उनी सोही दिनबाट तनावमा हुन्छन्। रकम जोहो नगरे मार्ने र नग्न भिडियो पनि सार्वजनिक गरिदिने चेतावनी तथा तारन्तर आइरहेका फोनले व्यवसायीको होस उडेको थियो। 4 दिनको अवधिमा 40 लाख रुपैयाँको जोहो गर्न नसकेपछि व्यवसायीले आत्महत्या गर्ने योजना पनि बनाए, तर मनले मानेन। उनी आत्मबल दरिलो बनाएरै प्रहरीको शरणमा पुगे। पीडित व्यापारी प्रहरीको शरणमा त पुगे, तर केही बोल्न नसक्ने अवस्थामा। निकै हताश र अत्तालिएको अवस्थामा प्रहरीको शरणमा पुगेका पीडित व्यवसायीले आफ्नो कुरा भन्नका लागि झन्डै 1.5 घण्टा लगाए। पीडित व्यापारीको कुरा सुनेपछि प्रहरीले सोही दिन नै पीडितलाई इलाका प्रहरी कार्यालयमा लिखित उजुरी दिन सुझाए। सोही उजुरीको आधारमा विराटनगर स्थित प्रदेश 1 प्रहरी कार्यालयको अनुसन्धान समूह, जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय बिर्तामोडको संयुक्त टोलीले तत्काल घटनामा संलग्नको खोजीका लागि एक्सन लियो। व्यवसायीलाई फोन आएका नम्बरहरूको आधारमा प्रहरीले आफ्नो अनुसन्धान अगाडि बढायो। मोबाइल ट्रेसको आधारमा घटनामा संलग्न मिराजलाई प्रहरीले निगरानीको घेरामा राख्यो, तर तत्काल उसलाई पक्राउ गरेन। प्रहरीले साउन 4 गते शनिबार 4 बजे 4 आलीबाट मिराजलाई पक्राउ गर्यो। मिराजसँगै रहेका शङ्कर र उनका एक सहयोगीलाई पनि प्रहरीले एकै स्थानबाट पक्राउ गर्न सफल भयो। लगत्तै किशोरीको खोजी सुरु गरेको प्रहरीले इलाम घर भएकी किशोरीलाई बिर्तामोडबाटै पक्राउ गर्यो।
कोठामा निजलाई कपडा खोल्न लगाई नाङ्गै बनाई भिडियो खिची सो भिडियोलाई सामाजिक सञ्जालमा हाली भाइरल बनाइदिन्छु भनी धम्की दिई रु 40 लाख साउन 5 गतेसम्म दिने शर्त राखी फिरौती मागी सो फिरौती रकम नदिए ज्यान मार्ने धम्की समेत दिई निज केटीलाई निजहरूले नै छाडिदिए पश्चात निजहरूले पीडितलाई पीडितको चिनजानका साथी मेराज खानको रोबरमा मुक्त गरिदिए। साथीलाई बोलाएर मुक्त गरेको शर्तमा मुक्त गरेको दिनदेखि नै दैनिक रूपमा विभिन्न मोबाइल नम्बरबाट फोन गरी पैसा नदिएमा ज्यान मार्ने धम्की दिँदै आएको र पीडितले मिति 2076 4/3 गते प्रहरीलाई उक्त घटनाको बारेमा लिखित उजुरी दिएकोमा निजहरूलाई प्रहरीले मिति 2076 4/5 गते चारालीबाट पक्राउ गरी सम्मानित झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको हो।
हनी ट्र्यापको मुख्य पात्र जया खान नाम गरेकी किशोरीको असली नाम हो ऋतु फियाक। उनलाई अपहरणकारीले घटनामा प्रयोग गरेको देखिन्छ। इलामको फाकफोक थुममा घर भएकी ऋतु उमेरले 20 वर्षकी युवती हुन्। हाल बिर्तामोड 2 चारपानी सोमा बस्दै आएकी उनलाई अपराधको मुख्य कडीको रूपमा अगाडि सारिएको थियो। घटना भएको दिन उनलाई प्रकाश दासले स्कुटरमा चारपाने पुर्याएको प्रहरी अनुसन्धानमा देखिएको छ। कुमारी ब्याङ्क पछाडिको कोठा समेत दासले नै भाडामा लिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। 25 वर्षका दास बिर्तामोडकै बासिन्दा रहेको प्रहरी अनुसन्धानमा देखिएको छ। अपहरणको घटनामा संलग्न सन्जु छेत्री भन्ने सुजन शङ्कर फरार अभियुक्त रहेको अनुसन्धानमा देखिएको छ। 27 वर्षीय सुजनले घर भारत भएको बताउँदै आए पनि उनी पनि नेपाली नै भएको खुलेको छ। 2074 सालमा दुईजना महिलालाई जबरजस्ती यौन धन्दामा लगाएकोले मानव बेचबिखन तथा ओसार पसार मुद्दामा उनलाई जिल्ला अदालत झापाले 10 वर्ष कैद सुनाएको थियो। शङ्कर अहिलेसम्म फरार थिए। शङ्करको श्रीमती सुषमा चौधरी पनि जिल्ला कारागार भद्रपुरमा कैद भुक्तान गरिरहेकी छन्। उनीहरूको कृषि थोकमा सेकुवा कर्नर थियो। सोही सेकुवा कर्नरमा यौन धन्दा चलाएको आरोपमा मानव बेचबिखन मुद्दामा चौधरी कारागार चलान भएकी हुन्। मिराज खान बिर्तामोडका पुराना बासिन्दा हुन्। 29 वर्षका मिराजको ब्याकग्राउन्ड भने सामान्य रहेको पाइन्छ, तर पछिल्लो समय खानले गरेको आर्थिक प्रगतिले जो कोही चकित पर्ने गरेका छन्। उनको बलियो आर्थिक स्रोत पनि त्यस्तो नरहेको जानकार बताउँछन्। बिर्तामोडमा पछिल्लो समय पुराना मोटरसाइकल बनाएर बिक्री गर्न उनले रिकन्डिसनको व्यापार थालेका थिए। लागु औषधको व्यापार समेत गर्दै आएका खान केही वर्ष यता आपराधिक गतिविधिमा संलग्न हुँदै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। 5-7 वर्ष अघिसम्म मासिक 2000मा काम गर्ने मिराजसँग अहिले बिर्तामोडमा दुईवटा शानदार घर, गाडी र जमिन छ।
हनी ट्र्यापको योजना बनाउने सुजन शङ्कर योभन्दा अगाडि पनि चेलीबेटी बेचबिखनको मुद्दामा फरार अभियुक्त हो। उनलाई प्रहरीले खोजेकै थियो। यति बेला व्यापारीलाई ट्र्यापमा पारेर पैसा असुल्ने अभियानमा जुटेकै बेला प्रहरीको खोरमा परेको छ। अब मुख्य योजनाकार अर्थात् सुजन शङ्करलाई प्रहरीले कुन कुन मुद्दा चलाउँछ, कानुनी व्यवस्था के छ त देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ झापाको बिर्तामोडमा भएको हनी ट्याप, जसले 40-40 लाख रुपियाँ फिरौती माग्यो एकजना व्यापारीसँग। जिया खान यति बेला प्रहरीको नियन्त्रणमा छन्। जियासँगै जियालाई उपयोग गर्ने अर्थात् प्रयोग गरेर पैसा असुल्न लागेको फरार अभियुक्त सुजन शङ्कर पनि प्रहरीको नियन्त्रणमै छ। अब प्रहरी कुन कुन मुद्दा चलाउँछ, कसरी अगाडि बढ्छ र कानुनी व्यवस्था के छ, हेर्नुहोस् यो रिपोर्ट।
घटनामा प्रयोग भएकी ऋतु फ्याकले यही अपराधका लागि आफ्नो नाम परिवर्तन गरेर जया खान नामको फेसबुक आइडी बनाइन्। भारतको दिल्लीमा बस्दै आएकी उनलाई व्यापारी फसाउनकै लागि सुजन विकले बिर्तामोड बोलाए। सुजन र ऋतु प्रेमी प्रेमिका हुन्। दिल्लीबाट बागडोग्रा हुँदै झापा प्रवेश गरेकी ऋतुले दिदीको घरमा बसेर व्यापारीसँग सम्पर्क गरिन्। ऋतुलाई सुजनले नै व्यापारीको मोबाइल नम्बर दिएर योजना सुनाए। ऋतुले व्यापारीसँग निरन्तर 4 दिनसम्म भिडियो तथा फोनमा कुराकानी गरिन्। भिडियो कलमा अनुहार देखेपछि व्यापारी उनीसँग भेट्न सहमत भए। ऋतुले सुजनकै निर्देशनमा व्यापारीलाई एउटा घरको कोठामा लगिन्। घरको चौथो तलामा रहेको फ्ल्याट पक्राउ परेका मध्येका प्रकाश दासले 5 महिना अगाडिदेखि भाडामा लिएका थिए। कोठामा कुनै पनि सरसामान थिएन। ऋतु र व्यापारी कोठामा भएका बेला सुजन मुखमा मास्क लगाएर हातमा छुरी लिएर पुगे। व्यापारीले आफूले चिनेको मेराज खानलाई बोलाए। ऋतुलाई सुजनको निर्देशनमा प्रकाश दासले चारपाने स्थित दिदीको घरमा स्कुटरमा छाडिदिए। त्यसपछि तीनजनाले व्यापारीलाई 50 लाख रुपैयाँ मागे। बार्गेनिङ हुँदा 40 लाख रुपैयाँ 5 साउनभित्र दिने सहमति भएपछि व्यापारी छुटे। ऋतुले जया खान नामको फेसबुक आइडी बनाएको एक साता मात्र भएको थियो। प्रहरीले उनीहरूलाई अपहरण तथा शरीर बन्धक बनाई आर्थिक लाभ उद्योग र लागु औषध सम्बन्धी मुद्दा चलाएको छ। उनीहरूलाई जनही 17 वर्षसम्म कैद र 1,70,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने कानुनी प्रावधान रहेको छ।
यो चाहिँ अपहरण तथा शरीर बन्धक चाहिँ कसुरमा हामी चाहिँ कारवाही उसलाई चाहिँ गर्छौँ। उसलाई यो अनुसन्धान सम्पन्न गरेर यो मागदाबी लिएर हामी अदालतमा लान्छौँ। त्यसमा सजाय के छ भने 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म चाहिँ जरिवाना हुने व्यवस्था छ। यो एउटा वा दुवै होइन, यो एउटा यो कानुन अनुसार उसलाई चाहिँ सजाय मागदाबी गर्छौँ। त्यस्तै उसले चाहिँ फेरि पैसा पनि मागेको छ, त्यो पैसा मागेको फेरि छुट्टै कानुन अनुसार सजाय मागदाबी फेरि हामी लिन्छौँ। अर्को पैसा मागेकोमा चाहिँ आपराधिक लाभ एक्सटर्सन, त्यसमा पनि हामी चाहिँ सजाय मागदाबी गर्छौँ। त्यसमा चाहिँ सजाय कति छ त भन्दा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। अब यसरी 10 र 7 17 वर्षसम्मको चाहिँ कैद र अब 1,70,000 रुपियाँसम्म जरिवाना चाहिँ मागदाबी लिएर हामी चाहिँ लान्छौँ।
व्यापारीलाई धम्की दिँदा प्रयोग भएका मोबाइल नम्बर, कल डिटेल विश्लेषण, फेसबुक, इमो लगायत सामाजिक सञ्जालबाट प्राप्त सूचना, प्रतिवादीहरूको लिङ्क अध्ययन, प्रतिवादीमध्येका मेराज खानको निगरानी लगायत विधि प्रयोग गरी अनुसन्धान गरिएको प्रहरीले जनाएको छ।
अब हाम्रो एक्सन चाहिँ काउन्टर एक्सन चाहिँ सुरु भयो। जस्तो हनी ट्र्यापको कुरा आयो नि, यो हनी ट्र्यापको कुरामा अब हाम्रो एन्टी हनी ट्र्याप सर्भिलेन्स सुरु भयो क्या। पहिलो सुरुमा मान्छे नियन्त्रणमा लिएको छैन नि, एन्टी हनी ट्र्याप सर्भिलेन्स सुरु गरिसकेपछि विभिन्न किसिमका प्रोसिड्योरहरू त्यहाँबाट हामीले एक्टिभेट गरिदियौँ। एक्टिभेट गरिसकेपछि त्यहाँबाट अब प्रत्येक समयमा यहाँ भइरहेछ, यो यो भइरहेछ, यो यो भइरहेछ, यो यो भइरहेछ। अब कतिखेर चाहिँ नियन्त्रणमा लिने त? जतिखेर सबै मान्छे 41 रूपमा हुन्छन् त्यतिखेर चाहिँ लिँदा उचित हुन्छ भने, नत्र एकजना दुईजना त सकेसम्म नछुटुन् भन्ने हुन्छ नि अपराधीहरू। त्यसले गर्दाखेरि तिनलाई सबैलाई एकै ठाउँमा लिनको लागि हनी ट्र्यापको, एन्टी हनी ट्र्यापको युनिट, अब यो युनिटहरू कहाँबाट सञ्चालित भयो भनेर भन्दाखेरि यहाँबाट पनि भयो। यो सँगसँगै हाम्रो प्रदेश प्रहरी कार्यालयको एन्टी त्यहाँको इन्टेलिजेन्स ब्युरोबाट पनि लागेर अनि हाम्रो दुवैजना संयुक्त प्रयासले प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी झापा लगायतको प्रहरीहरू खटिएर यसमा चाहिँ यी चारजनालाई अहिले नियन्त्रण ल्याएको छौँ। र हाम्रो यहाँहरू समक्ष, यहाँहरू मार्फत सम्पूर्ण जनसमुदाय समक्ष के मात्रै रिक्वेस्ट एउटा छ भने, अनुरोध के छ भने, यदि कुनै पनि घटनाका अथवा अपराधका बारेमा भएका अथवा हुन लागेका सूचनाहरू छन् भने हामीसँग बढीभन्दा बढी पुर्याइदिनु हुन अनुरोध गर्दछौँ, ताकि कुनै पनि अपराध गर्ने मान्छे लुकीछिपी गरेर बस्न नसकुन् र अपराध चाहिँ न्यून होस्, न्यून हुँदै न्यूनीकरण हुँदै सकेसम्म चाहिँ शून्यमै आओस् भन्ने हाम्रो अनुरोध हो।
पक्राउ परेका चारैजनालाई अहिले झापा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
सामाजिक सञ्जालमा देखेकै भरमा र टेलिफोनमा कुरा भएकै भरमा मायाप्रीति गाँस्नेहरूको हालत के हुँदो रहेछ, यो घटनाले एउटा शिक्षा दिएकै छ। यसले पीडित र पीडित दुवैले सचेत हुने सन्देश दिएको छ। यो घटनामा संलग्न तिनैजनालाई कारवाही हुने नै छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले सुझाव र सल्लाह पठाउन सक्नुहुनेछ। त्यसका लागि तपाईहरुले हामीलाई सिधै स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता म लगायत मेरो टिम उपस्थित हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।